Hello guys, good morning, namaste and welcome to back my channel Anand Rai. र साथीहरू, आज चाहिँ म हस्पिटल मामालाई हेर्न जाँदैछु र गाडीबाटै तपाईहरुलाई मैले बाटोको भ्युज देखाउँछु भनेर चाहिँ मैले क्लिप लिँदैछु। र म चाहिँ दार्जिलिङतिर जाने बाटो हैन, लोकल साथीहरूलाई त प्रायः थाहा हुन्छ, तर जो कोही पनि दार्जिलिङ आउनु भएको छैन, टाढाबाट हेर्नुहुँदैछ भने चाहिँ तपाईँलाई मैले डिटेल यहाँ गाडीबाट देखाउँदै लानेछु, हेर्दै बस्नुहोस् है त। र हामी अहिले चाहिँ यो बतासिया भन्छ, बतासियाबाट मैले क्लिप लिन स्टार्ट गरेँ। यही हो दार्जिलिङको कम्तीमा घुम्यो रिल भन्ने गीत जुन सुन्नु हुँदैछ तपाईँहरूले, यो प्लेसलाई लिएर नै बनिएको गीत हो त्यो। र यो चाहिँ बतासिया, यो भित्र जो चाहिँ मेरोबाट राइटपट्टि बतासिया हाम्रो लुप छ। र आज त म गाडीभित्र छु र मैले गएर तपाईँहरूलाई यही भित्र गएर देखाउन सकिनँ, रोडबाट देखाइरहेको छु। र आजको दिन एकदम दामी बनिएको छ र ट्रेन पनि आयो र हाम्रो हेर्नुहोस् है, दार्जिलिङको यही हो एउटा ट्रेन देखाइसकेको छु तपाईँहरूलाई। र पर देख्नुहुँदैछ कञ्चनजङ्घा पनि आज देखिरहेको रहेछ। गाडी अलिकति जाम भइरहेको छ साथीहरू। धेरै अगाडिबाट बिमार हुनुभएको थियो हाम्रो मामा, तर हस्पिटल घरमा उहाँ सायद घरमा हुनुहुन्थेन, बाहिर कतै जानुभएको थियो। अनि हस्पिटलमा एडमिट भएको चाहिँ 6-7 दिन भइसकेको रहेछ। र मैले पनि हिजो मात्र थाहा पाएर चाहिँ म आज मामालाई हेर्न जाँदैछु साथीहरू। र यो सबै चाहिँ बतासिया एरिया नै पर्छ है, बतासिया। यहाँबाट धेरै टाइम लाग्दैन हामीलाई अब उता पुग्न, बजार पुग्न। गाडी चाहिँ हाम्रो जाम भइ नै हाल्छ दार्जिलिङको रोडमा चाहिँ साथीहरू, अलिकति बाटो सानो छ। तपाईँहरूलाई मैले वरिपरिको भ्यू देखाउँदै लाँदैछु। मलाई आतुर भइसक्यो कञ्चनजङ्घा हेर्न मनले, किनभने यहाँबाट अलिकति टाढा हुँदो रहेछ। म अलिकति नजदिक भएपछि तपाईँहरूलाई कञ्चनजङ्घाको पनि तपाईँहरूलाई टाढा गाडीभित्रबाट नै भए पनि तपाईँहरूलाई म क्लिप देखाउने छु। निकै तर घाम लागेको छ, पग्लिसकेको जस्तो छ क्या, देखिँदैछ देखिनु चाहिँ। र ट्रेन चाहिँ दुईटा गइसक्यो है उता जाने, यता आउने चाहिँ हामीले भेटाएको छैन। फर्किने चाहिँ दुईटा ट्रेन फर्किसक्यो। दार्जिलिङबाट सिलगढी जाने ट्रेन दुईटा निक्लिसकेको छ साथीहरू। र यहाँबाट पनि अलिकति मैले क्लिप लिन सकिनँ कञ्चनजङ्घाको, कञ्चनजङ्घा हिमाल। र केही क्षणमा अब हामी बजार पुगिहाल्छौँ। यहाँ एउटा गुम्बा छ, एकदमै मनपर्छ मलाई यो गुम्बाभित्र। म पनि पसेको चाहिँ छुइनँ साथीहरू यो भित्र, खालि गाडीबाट मात्र हेर्ने हो। अनि यो भित्र चाहिँ कस्तो छ के छ मलाई केही पनि थाहा छैन, तर राम्रो छ यो गुम्बा। यो चाहिँ बाटोको साइडमा नै पर्छ, तपाईँहरूले देखिरहनु भएको छ। लामाज्यू पनि हिँडिरहनु भएको छ। यसलाई त के भन्छ, लुङदार के भन्छ नि त होइन साथीहरू। यहाँनिर कस्तो दामी बाहिर साइडमा गेटमा हेर्नुहोस् न, मिलाएर राखेको। मौसम चाहिँ आजको एकदमै दामी, वाउ क्या दामी देखिरहेको छ हेर्नुहोस् त गाडीभित्रबाट पनि। अगाडि फ्रन्ट ग्लास अलि सफा थिएन छ, अनि अलि अझै मधुरो देखिरहेछ नि साथीहरू। जुमिङ गरेर ट्राई गरौँ न हेर्न। यो चाहिँ कञ्चनजङ्घा, दार्जिलिङबाट देखिने हिमाल चाहिँ कञ्चनजङ्घा भन्छ है नाम चाहिँ। गाडी कुदेपछि अलिकति मलाई डिसब्यालेन्स भयो, क्यामेरा मिलाउन सकेको छुइनँ राम्रोसँग। र यस्तै छ भिड, एकदम भिड हो नि त हाम्रो दार्जिलिङ त, भिड पोखेर। चिसो हुन्छ होला भनेको त आज त बजार पनि तातो तातो नै रहेछ, यस्तो चिसो छैन। र हाम्रो चाहिँ यो ट्रेनको जुन हाम्रो मेन स्ट्यान्ड चाहिँ यो ठाउँ हो।
र यो चाहिँ ट्रेनको इन्जिनहरू राख्ने, मेरो राइटपट्टि तपाईँहरूलाई देखाइरहेको छु नि, यो इन्जिन देख्नुभयो तपाईँले, धुवा फाल्दैछ होइन यो इन्जिनहरूले। यो इन्जिन राख्ने स्ट्यान्ड भइसकेपछि यो तल्लोपट्टि यहाँनिर चाहिँ हाम्रो यो ट्रेनमा चढ्नेहरूको सबै काउन्टर चाहिँ यो भित्र छ होइन, टिकट काउन्टरहरू चाहिँ यो भित्र। विशेष गरी नेपाली त धेरै खासै चढ्दैन यसमा, तल सिलगढीबाट आउने जाने टुरिस्टहरू चाहिँ ट्रेन रिजर्भ गर्न पर्यो होइन, डब्बा रिजर्भ गर्न पर्यो भने चाहिँ यो भित्र गएर यो भित्र मिलाउने हो। यो भित्र हाम्रो यो जुन ट्रेन सर्भिसको होइन, ट्रेनलाई सर्भिस दिनुहुने सरकारी जब गर्ने उहाँहरूले ट्रेनको सुविधाको लागि यो भित्र सोधखोज गऱ्यो भने सबै मिलिहाल्छ। अनि एउटा डब्बा हेर्नुहोस् न, यहाँनिर अनयुज भएर होला यो ट्रेनको डब्बा अलिक अगाडि देखिरहेछ नि, कस्तो दामी बनाइदिएको छ क्या, सिधै फिक्स राखेर दोकान नै त्यसमै हुन्छ, सायद यसको ट्याक्स गभर्मेन्टलाई जान्छ होला। यो त ट्रेनको डब्बा हो नि साथीहरू, देख्नुहुँदैछ है। यो क्याफे लेखेको ग्रिन कलर तल्लो साइडको युजमा दामी लेखेको छ क्या यो डब्बालाई। र हामी अब बजारभित्र इन्ट्री भइसकेको छौँ साथीहरू, दार्जिलिङको मेन बजार। अब यहाँबाट चाहिँ वान वे छुट्टिन्छ दार्जिलिङ बजारको, जुन यो अगाडि देख्नुहुँदैछ नि ट्राफिक, यसलाई क्रस गर्ने बित्तिकै कति 10 फिट पनि छैन, 10 फिट भनौँ होला, 1 मिनट पनि लागेन, 2-3 सेकेन्डदेखि चाहिँ हाम्रो वान वे यहाँ देख्नुहुँदैछ तपाईँहरूले। एउटा बाटो उकालो जानेछ जहाँबाट चाहिँ हाम्रो बिग बजार माथि रिङ हल पुग्छ। अब यहाँबाट चाहिँ हाम्रो मेन बजार नै भनौँ न, अब यहाँबाट चाहिँ खास दार्जिलिङको, अब यहाँ अलिकति अगाडिबाट चाहिँ वान वे ड्राइभ हुन्छ गाडीहरूको। यहाँबाट यो माथिबाट आउने भइहाल्यो, त्यो बजारमा भिड हुन्छ भनेर यहाँ चाहिँ अब डाउन झर्नुपर्ने हुन्छ। यो चाहिँ वान वे नै यसको नियम छ होइन, यो बाटोको चाहिँ यहाँ चाहिँ वान वे खालि गाडी जान पाइन्छ, बाहिर इन्ट्री हुन पाइयो होइन, आउट हुँदा चाहिँ माथिल्लो बाटो आउनुपर्ने हुन्छ। र यस्तै छ हाम्रो दार्जिलिङको। आज त्यति धेरै मानिसहरू छैन, कम्ती कम्ती नै छ मान्छे, किन सदा यो ठाउँ अलिक भिड हुन्छ नि त अरू बेला। र यहाँ चाहिँ हामी अब जोइन भइसक्यौँ, अघिको वान वे बाटो चाहिँ अब यहाँ भेट भएर पनि हाम्रो यो चाहिँ मेन एकदम चोक बजार, दार्जिलिङको चोक बजार एरिया भनेको यही हो। र यो अगाडि चाहिँ हाम्रो गाडीहरूको स्ट्यान्ड छ, त्यहाँबाट चाहिँ गाडीहरू प्रायः ब्याक हुने गर्छ होइन। दार्जिलिङ बजारमा आउनुहुने जति पनि हुन्छ यति एरियाभित्र अलिकति अगाडि गएपछि सबैजनालाई झारेर फेरि मान्छे रिलोड भरेर चाहिँ फर्किन्छ है। यहाँको हाम्रो एसोसिएसन गाडीहरू चाहिँ अब केही क्षणमा अगाडि स्ट्यान्ड आउँछ, तल्लो लेफ्टपट्टि स्ट्यान्ड छ, माथिल्लोपट्टि पनि स्ट्यान्ड बनाएको रहेछ अहिले घडी चाहिँ प्राइभेट गाडीहरूलाई राख्न सुविधा। र प्रायः मैले बतासियाबाट त तपाईँहरूलाई क्लियर डिटेल बताउँदै यहाँसम्म ल्याएको छु। जो कोही पनि नयाँ हुनुहुन्छ भने तपाईँलाई सुविधा हुन्छ, मेरो यो भिडियोले एकचोटि हेरिसक्नु भएको छ भने पछि थाहा हुन्छ। र हाम्रो स्ट्यान्ड चाहिँ यही हो, यो तल्लोपट्टि जुन लामो बिल्डिङ देख्नुहुँदैछ यो गाडी चाहिँ प्रायः सबै ठाउँको गाडी यहाँनिर पाइन्छ। र यहाँनिर चाहिँ यो हो स्ट्यान्ड लास्ट, यहाँनिर चाहिँ बजार आउनेहरू सबै झारेको हुन्छ। र सिधै मैले बिचमा भिडियो काटेर म अब फर्किन लागेँ साथीहरू है। यो मैले फर्केको भिडियो पनि अलिकति तपाईँहरूलाई अन्तिममा सेयर गरेको छु। र यस्तो भिड छ है हाम्रो दार्जिलिङ चाहिँ भिड ठाउँ हो र यही भिड ठाउँमै बजार बनिएको छ है। एक साइडमा तल्लोपट्टि एकदमै भिड पर्छ। र म मामालाई हेरेँ, एक प्रकार ठिकै रहेछ हाम्रो होइन, मामा हुनुहुन्छ बिमारी र उहाँ जाति भएर आउनुहुन्छ, मलाई पुरा आशा छ किनभने उहाँको हेल्थ त्यस्तो उयो छैन, निकै सुधार आइसक्नु भएको रहेछ। अनि म पनि खासै भुलिनँ, बजारमा गएँ अनि सिधै तपाईँहरूलाई गाडीको मात्र आज मैले भ्लग बनाउन पाएको छु साथीहरू।
र म फर्कँदैछु घरतिर। यहाँबाट बजारबाट हाम्रो सोनादा स्ट्यान्ड चाहिँ 16 किलोमिटर पर्छ। किलोमिटरको हिसाबमा भन्नुपर्दाखेरि होइन, बजारदेखि दार्जिलिङ मेन बजारबाट हाम्रो सोनादा बजारमा आइपुग्नुलाई 16 किलोमिटर एकदम 100% हो। त्यति टाढो त होइन, तर बाटो चाहिँ अलिकति हाम्रो दार्जिलिङको सानो हुन्छ अनि असुविधा अलिकति। यहाँ पनि ट्रेन फर्किँदैछ, सिलगढीतिर लागेको ट्रेन हो यो। यो कोइला ट्रेन, पत्थर कोइलाले चल्ने ट्रेन। र हेर्नुहोस् है साथीहरू, बाटो हाम्रो यस्तो छ दार्जिलिङको पेट्रोल पम्प। घाम एकदम दामी टुम्तालापुर लागेको छ आजको दिन चाहिँ। वेदर चाहिँ दामी भयो, जस पानी आउँछ होला सोचेको थिएँ, किनभने पानी आउने महिना त लागिसक्यो नि त होइन। अहिले फेब्रुअरी मार्च महिना, तर दिन चाहिँ एकदम दामी छ। गरम हुँदैछ, सायद गरम हुनको साथसाथ पानी पनि यसपालि एकदम राम्रोसँग वर्षात हुन्छ जस्तो लाग्दैछ मलाई चाहिँ। र पहाड एरिया, पहाडको बजार तपाईँहरूलाई मैले देखाइरहेको छु। हरियाली छ, जङ्गल छ दार्जिलिङ बजारको साइड साइडमा। तपाईँहरूलाई मैले क्लियर देखाइदिइरहेको छु। र फर्किँदाको हामी फेरि बतासियामा आइसकेको छौँ। र यो चाहिँ मेन मैले तपाईँहरूलाई अघि फर्स्टमा भनेको थिएँ नि बतासिया, यो अघि चाहिँ मैले आउँदाखेरिको, यो मैले फर्किँदाखेरि किनभने गुराँस पनि फुलेको रहेछ क्या अहिले त दामी। हेर्नुहोस् त है, यो जुन बतासिया लुपको फ्रन्टमा चाहिँ पुरै गुराँस फुल हुन्छ नि, दामी फुलेको रहेछ। र पस्ने गेट जुन इन्ट्री गेट छ त्यो पनि म तपाईँहरूलाई देखाउने यहाँ छ गेट चाहिँ होइन, यो गेट गाडी स्पिड भएर यो गेट यहाँबाट चाहिँ छिर्छ। र अब चाहिँ हामी पुगिरहेको छौँ होम होइन, होममा, होम जोरबङ्गलो। यहाँबाट नजिक हो, त्यति धेरै फरक पर्दैन, 2-3 किलोमिटरको फरक होला। र होम जोरबङ्गला होम है, यो चाहिँ यो जुन चाहिँ एक्ज्याक्टली प्लेस नेम यो होम पर्छ। यहाँबाट अलिकति अगाडि गयो भने जोरबङ्गला भन्ने पुगिहालिन्छ। त्यसले गर्दा होम जोरबङ्गला भनेर पनि देखिने ठाउँमा हामी चिन्ने गर्दछौँ। चिसो लागेको छ मलाई पनि, अनि एकदम बोल्नलाई असुविधा पो हुन्छ सुनिरहेको छ, भोकले कस्तो सुनिरहेछ नि साथीहरू मेरो। र अब हामी अगाडि जोरबङ्गला, त्यो जोरबङ्गलाबाट चाहिँ सिक्किम जाने बाटो, सिलगढी जाने बाटो होइन, छुट्टिएको जुन चाहिँ क्रसिङ बाटो छ त्यो पनि तपाईँहरूलाई म झलक्कै देखाउने छु। अनि यो जोरबङ्गलाको जुन चाहिँ यो जोरबङ्गला जग्गा छ नि, यहाँबाट हाम्रो लेफ्टीपट्टिको साइड चाहिँ जुन चाहिँ जलपहाड भन्ने ठाउँ, यो जुन अगाडि